भयो, ढलाई मात्रै नगरेको भए, ब्लकै लगाएको भए राम्रो हुने थियो भन्ने धेरैको यो इच्छा थियो। तर वास्तवमा दर्शक महानुभावहरू देखिरहनु भएको छ, यो ठ्याक्कै यो भित्ताको ब्लक जस्तै टाली जस्तै देखिरहेछ, कलरफुल, त्यही माथि पहेँलो रातो, बिचमा चाहिँ तपाईँको सिमेन्ट, बिचमा चाहिँ कुन कलर बस्छ सर? यो बिचमा अब यहाँ पहेँलो, त्यहाँ रातो, यहाँ। ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। काम भइरहेछ गोर्खा चौतारी उतापट्टि ब्लकको काम भएको थियो। कति आज काम भएछ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु।
पानी खुल्ला छ नि होइन?
पर चाहिँ सिधै गयो आज
आजको लागि चाहिँ अन्तिम आज हजुर।
ड्युटी हो। ल, म यता जाँदैछु। आरा धरान। ल, ए यहाँ त साथीहरूले बुट्टा लगाइसकेछन् यसरी, इट्टा बुट्टा, इट्टा बुट्टा,
इँटा बुट्टा, स्पेसल्ली टिपकारी बुट्टा होइन।
टिपकरी बुट्टा यति भए बस्यो।
हजुर बस्यो
यो बिचमा चाहिँ खाली,
होइन, यो सेम यो नै आउँछ, ढलाई नै आउँछ।
त्यहाँ चाहिँ के होइन होइन, यहाँ चाहिँ इट्टा बुट्टा छ हुँदैन।
त्यहाँ हुन्छ, त्यो टाइम भएको छैन, यो हल्का सुक्नुपर्छ गोला।
ए आहा, कस्तो राम्रो देखेको, ठ्याक्कै मान्छे जस्तै क्या।
त्यो राम्रो है, मान्छे जस्तै
यतिको त हुनु पर्यो नि त।
परिगयो नि परेन, मान्छे जस्तै मान्छे जस्तै हुनु।
शम्भु जय शम्भु
गयो त्यो दिन हो।
गए। ल है, गजबको बनिएछ यो। अघि मात्रै यहाँनिर काम गर्दै हुनुहुन्थ्यो, 3 स्टेप लगाइसक्नु भएको छ। बिचमा चाहिँ यहाँनिर देखिरहनु भएको छ, काम गर्नको लागि स्पेस राख्नु भएको छ। पुरै यो भरि आउँछ। आहा, बिचमा चाहिँ कुन कलर बस्छ सर? यो बिचमा अब यहाँ पहेँलो, त्यहाँ रातो, यहाँ
त्यो चाहिँ भन्नलाई व्हाइट भनिन्छ, यो सिमेन्टकै घोलाकै कलर बस्ने, ग्रे कलर भनौँ न होइन, कलरै भनिन्छ घोलाकै।
ए घोलाकै त्यहाँ चाहिँ बिचमा चाहिँ। ए ल, कस्तो दामी बनिएछ यो। यो अगाडिको त सुक्यो होला है, निकै भयो नि त गरेको यो।
कुन चाहिँ? धेरै सुकेको छैन, ठिकै छ, बिहान गरेको होइन।
अनि यहाँ चाहिँ किन कालो लाउनु भयो फेरि?
त्यो मोबिल त पखालिएर जान्छ नि, मोबिल हो
हो? ए ल, यो कलर जाँदैन
जाँदैन, यो सिमेन्टसँग मिक्स हो,
हो,
यो जानु पनि हुँदैन।
जानु पनि हुँदैन।
अहिले मलाई थोरै व्यस्त छ है, म सायद तपाईँसँग मेरो
ल, ए यो मोबिलमा डुबाएर चाहिँ ठ्याक्कै यहाँनिर हाम्रा साथीहरू काम गरिरहनु भएको छ।
उता भित्र छौ, यो त हाम्रो होइन होइन।
यता आरा धरान परिसर देखिरहनु भएको छ। अब पछिल्लो समय यो साँच्चै राम्रो बनिँदैछ। यो ढलाई मात्रै गर्दा धेरैलाई अलिकति नराम्रो भयो, ढलाई मात्रै नगरेको भए, ब्लकै लगाएको भए राम्रो हुने थियो भन्ने धेरैको यो इच्छा थियो। तर वास्तवमा दर्शक महानुभावहरू देखिरहनु भएको छ, यो ठ्याक्कै यो भित्ताको ब्लक जस्तै टाली जस्तै देखिरहेछ, कलरफुल, त्यही माथि पहेँलो रातो, बिचमा चाहिँ तपाईँको सिमेन्ट कलरै रहनेछ। पक्कै पनि हेर्नुहोला, यो दुईवटा तिनवटा चारवटा छवटा बनिसकेको छ, तिनवटामा कलर लगाइसक्नु भएको छ र इँटा कलर पनि लगाइसक्नु भएको छ दर्शक महानुभावहरू।
निकै राम्रो देखिया छ। यता यो भाइ चाहिँ फेरि मुन्दुम पुर्याउने मान्छे हो, खालि यो मात्रै हो होइन।
या अफकोर्स,
ऊ आउँछ के अरे ऱ्याप एउटा गाइदेऊ नि त, हात मात्रै यो हो कि गीत पनि आउँछ?
या अफकोर्स। आउँदैन नि।
आउँदैन?
मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्र
ए आउने रहेछ त नि।
हल्का
के अरे यामा बुद्ध
यम बुद्ध लेजेन्ड।
लेजेन्ड, उहाँ त अहिले हुनुहुन्न होइन?
या अफकोर्स।
ल त एउटा फेरि
र होला सँगै आज तर म तर
या या
य
है भाइ त लजाएको छ जेस।
यसलाई केही नभन्दा हुन्छ।
गाँजा अनि चुरोट सामान र पानी, त्यो पछि त्यो सबै खाने
यसको यो घरमा हान्दा त्यसलाई टिपकरी बुट्टा भन्छ क्या, टिपकरी
अनि टाइम मुन्दुम भन्दा साह्रो हाँस उठ्छ होइन?
टाइम। मुन्दुम फेरि कस्तो कस्तो लाग्छ होइन वर्ष
यो कलर जाँदैन। यो भनेको यो डिस्कलर भइसकेपछि उकेरै
मुन्दुम, यो मुन्दुम पुगेन भने त बिग्रिन्छ नि त फेरि।
हो।
हाम्रो डमर सरलाई सोध्नु नि, इन्जिनियर साहबलाई।
ल तिनवटा मिक्स छ कि
थाहा छ नि।
यो कलर चाहिँ कलर हाम्रो पाउडर आउँछ, हामी यहीँ मिक्स
ल
फर्स्ट यो बाटोमा अनि तपाईँलाई अनि भिडियो बनाउनु पर्दाखेरि कस्तो लागिरहेछ?
जाने सामान त
मलाई एकदम रमाइलो लागिरहेछ अहिले।
त्योभन्दा बढी त भन्न सक्दैन।
यो वेदर जस्तो छ नि, आनन्दको या छ नि, त्यस्तै You know everything yeah
या I know. Yeah, of course.
यस्तो काम गरेको चाहिँ धेरै भयो होइन।
मुन्द
First vlogger भइदिनु भएको यो बाटोमा।
यस
यहाँ त करोडौँ पो हुन्छ त, अब करोडौँको भ्लग यहाँनिर हुन्छ अब।
हुन्छ, करोडौँको कमाइ।
आज चाहिँ हामी
करोडौँको कमाइ।
आज मात्रै कतिजना, म मात्रै होला होइन?
सबै अब के भन्नु, बिचमा लाइन पनि भइदिएन होइन।
ए तपाईँ फर्स्ट भन्दैछु त होइन, त्यही भएर तपाईँलाई उयो
बिहानदेखि अरू आएको छैन, मै हो फर्स्ट।
फर्स्ट।
अहिले सेकेन्ड पनि मै आइपुगेँ, थर्ड चाहिँ उता आइपुग्नु भयो होइन?
किन भन्दाखेरि यो चाहिँ
आहा ल यस
अनि सबभन्दा अनि अलिक पछिबाट त अनि कति आउँछ आउँछ रिपोर्टर पनि
अलग अलग्गै ढलान भइरहेको छ नि त। यो चाहिँ के त
अब भोलि त यहाँ त लाइनै लाग्छ, काम गर्नु नै दिँदैन, डिस्टर्ब
लाइन दिँदैन, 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 वाक्कै आउँछ।
वाक्क लाउँछ, डिस्टर्बै हुन्छ।
इन्टरभ्यू दिनुपर्ने हुन्छ होइन।
गीत पनि गाउनु पर्ने हुन्छ। आज यो गइहाल्यो।
यो बिग्रेन
हुन्छ।
नत्र ढलान
ऱ्यापर रहेछ भाइ। अनि पो अस्तिदेखि हात त यो कि यो जाने रहेछ त, म त किन होला भनेको त है। यस हाम्रो भाइहरू रमाइलो गर्दै यहाँनिर काम गरिरहनु भएको छ दर्शक महानुभावहरू। पक्कै पनि यो श्रमदान चौतारीदेखि आरा धरान परिसरसम्मको यो बाटो रमाइलो बनिँदैछ। खै छाप हान्ने बेला भयो? कुनमा हान्ने सर? खतरा। ए यहाँ हान्ने हो छाप? ल ल इँटाको छाप आयो है, ल ठ्याक्क पारेर
हान्ने हो नि ठ्याक्क होइन। यो हामीसँग अहिले चाहिँ नयाँ प्रविधि।
आफै बनाएको होइन यो?
हजुर
ल बस्यो त,
होइन, म साइको भयो कि
अलिक पुगेन हिर्काइ।
पुगेन। यसमा चाहिँ रेड कलर आउँथ्यो कि यस्तो हेरेको, यसको कलर डिभाइडमा पनि फेरि होइन, भोलि भेटिन्छ नि त हल्का। पारी भेट गएर आउँछ है भने। ल म त निकै बेर लाग्छ यो सिध्याउनलाई, रेडी हुँदै गर न।
सर यो त ढलान गरिसकेपछि पो बनाउनु हुँदो रहेछ होइन, काटेर इँटा?
हो त, यो सबै काम सकेको छु कि।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले नै यसरी अब यो आरसिसी ढलानमा चाहिँ इँटाको टुक्रा यसरी बनाउनु हुँदो रहेछ।
यता पनि हाल्ने कलर यही नै म।
ल यस्तो छ है दर्शक महानुभावहरू, उहाँले इँटाको साइज बनाउँदै हुनुहुन्छ, त्यो पनि फ्रेम मार्फत देखिरहनु भएको छ दर्शक महानुभावहरू। यतापट्टि हाम्रो गीता दिदी फुल भिजाउँदै हुनुहुन्छ। यहाँनिर इन्टरलक अथवा यो ब्लक ल्याउनु भएको छ। गजबको यो पार्क बनिँदैछ पक्कै पनि डिजाइन।
आरा धरान परिसर। ल दर्शक महानुभावहरू, यहाँनिर यो हामी श्रमदान चौतारीदेखि आरा धरान परिसरसम्मको बाटो यसरी बनिँदैछ भनेदेखिले यतापट्टि यहाँनिर भवन बनिँदैछ। विशेष गरी तपाईँहरू टाढोबाट आउँदै हुनुहुन्छ, खाजा नास्ता बोक्नु भएको छ भने अब चाहिँ लौरे मामाहरूले यहाँनिर पुरा गरिदिँदै हुनुहुन्छ। यो ठाउँमा आएर खान सक्नुहुनेछ। यसरी वरिपरि यहाँनिर पिलर बसिसकेको छ, काम धमाधम गर्दै हुनुहुन्छ। यो ट्रस्टको अथवा यो भवनको काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू यसरी काम गर्दै हुनुहुन्छ है। यस्तो छ। ल दर्शक महानुभावहरू, यो गोर्खा चौतारी परिसरको दृश्य देखाइरहेको छु। यता भवनको काम भइरहेको छ, तल्लोपट्टि देख्न सक्नुहुनेछ। यो चौतारीको फाइबर लाउने काम पनि आज उहाँले सिध्याउनु भएको छ र फिनिसिङ गर्न बाँकी छ, अझै 2-3 लेयर छ भन्ने कुरो जानकारी दिनुभएको छ। भनेदेखिले यता पनि भवन यस्तो किसिमको बनिँदैछ है। यहाँनिर गजबको भवन, यहाँ डिजाइन देख्न सक्नुहुनेछ। यसरी यो बनिँदैछ यो ठाउँमा र तपाईँहरूले आफूले लिएको खाजा खाना नास्ताहरू यहाँनिर बसेर खान सक्नुहुनेछ। तर जताभावी फोहोर मैला गर्न चाहिँ पाइने छैन। र यता माथिल्लोपट्टि यो शौचालयको काम पनि धमाधम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। एकैसाथ यो ठाउँमा गोर्खा चौतारी एरियामा विभिन्न काम कार्यहरू भइरहेको तपाईँहरूलाई जानकारी पनि दिनेछु। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। आजको वेदर दिनमा भने निकै गर्मी थियो, अहिले अलिकति आनन्द कुल वेदर भइरहेको छ।
अलिक हुँदैन हौ।
बा बा बा
लुकाएको हो आजलाई जुगाड भोलिको लागि।
यो भनेको जुगाड भोलिको लागि।
यो
ए
यता माथितिर
इँटा भइसक्यो,
अब कलर हालेको हेर्नु नि कसरी हाल्छु म।
कहाँ हाल्ने? यहाँ हाल्ने रातो।
यहाँ हाल्ने हौ।
ल म यतापट्टि बसेँ। अब यहाँ कलर, ल
ल तपाईँहरू हिँड्दै यो यिनीहरू लानुपर्छ पर्दैन? लानुपर्छ, लैजा लैजा। तिनीहरू कुन चाहिँ?
चाहिन्छ नि।
ए अब त्यो साँचो त यो ठोक्ने
त्यो चाहिँ सिमेन्टसँग मिक्स छ,
हजुर,
सिमेन्टसँग मिक्स हो यो, सबै मिक्स छ नि।
यो सिमेन्ट बालु सबै
गोर्खा चौतारी त नेपालमै छैन अरे, युकेमा मात्रै छ अरे।
तपाईँ चाहिँ खतरा मिस्त्री अरे होइन?
होइन हौ, ठिकठाक है। म जस्तो मान्छे कसरी खतरा हुन सक्छ?
मैले यसरी बुट्टा हानिँदैछ यो।
मैले भन्नुपर्दा नि यस्तै मान्छे कहाँ शनिबार हो
ल अब यो सुकेपछि मात्रै हान्ने हो?
यो त सुक्नु पर्यो होला।
कहिले सुक्छ अनि यो?
सुक्ला नै 6 बजेसम्म।
बस्नु पऱ्यो 6 बजीसम्म अब तपाईँ?
अब मिस्त्रीको जागिर खाइसकेपछि होइन, कर्तव्य पनि निभाउन पर्यो।
ए हो त नि, यो फिनिसिङ दिनै पऱ्यो।
अब अरूलाई छोडौँला होइन, गर्छु त भन्छ नि त होइन भाइहरूले, भरे फेरि भोलि आउँदा अर्कै भयो भने।
तपाईँ त खतरा मिस्त्री रहेछ नि हौ।
भोट दिनुको लागि जनताहरू सचेत हुनु पर्यो होइन सर?
भोला, घोला कि भोला हो?
यो भोला भोला
भोला। यति गरेपछि चाहिँ कलर उडेन होइन?
यो त तलैबाट आयो नि त, माथिबाट त्यो रोलरले ब्रसले लगाएको भने चाहिँ उड्ने हो नि त होइन।
ए अँ
म यता आउँछु नि ल।
ए साटा साट हो, ठाउँ साटा साट।
के हो यो त?
यो नयाँ डिजाइन हो सर।
नयाँ डिजाइनको रहेछ।
यहाँ पहेँलो, यहाँ चाहिँ त्यही नै कलर, त्यसरी जाने हो त्यसरी।
तपाईँको
दर्शकवृन्द, यहाँहरूले देखिरहेछौँ कि यहाँनिर एक किसिमले ढिलाइ गरेपछि
घोलाले पुग्दैन जस्तो छ हौ।
निकालिएको छ र यहाँनिर कलर पनि लाउने कार्य भइरहेको छ। यसरी चाहिँ यहाँनिर बनाइने रहेछ। यो आइडियाले
त्यसमै चाहिँ हामी मेन चाहिँ
इन्टरलकै लगाएको प्रकारले त्यस्तो देखिने खालको चाहिँ बनाउन सकिने रहेछ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ। र योभन्दा माथिल्लो टपमा चाहिँ हामीले येलो कलर देखेका छौँ अनि यहाँनिर
यसरी बनिँदैछ है दर्शक महानुभावहरू, यो बाटो आरा धरान परिसरसम्म आउने बाटो चाहिँ ठ्याक्कै ब्लक लगाइएको जस्तो देखिन्छ।
विशेष गरी यो चाहिँ क्रसमा रहेछ र योभन्दा कर्नरमा चाहिँ येलो देखेका छौँ, पल्लो साइडमा रेड र तिनवटा कलर मिक्स भएर चाहिँ यो रङ्गी चङ्गी यो आकर्षक बनाइन्छ जस्तो लागेको छ। र यहाँहरू म अहिले भर्खर आइपुगेँ। के हो यो?
अलिक स्टाइलको देखाउँ भनेर
मुन्दुम पुग्दैछ नि?
त्यही त, यो सुरुमै यस्तो डिजाइन थियो कि पछिबाट निस्केको डिजाइन हो यो?
पुर्याउने कोसिसमा
ए ल, पुग्दैन भने त पुऱ्याउनु भयो त, तपाईँ त मान्छे कडा हो।
तन्काउने ठाउँमा मिल्नेसम्म। दिदी
पानी चाहियो ल।
दिदी मलाई एकचोटि पानी दिनु न ल। धन्यवाद दिदी। दिदी आरामै हुनुहुन्छ?
ल यस्तो चिटिक्कको बनिएको छ है। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।
भनेपछि यो कलरको बारेमा।